बागमती प्रदेश सरकारले यातायात व्यवस्था कार्यालयका फाइल डिजिटलाइज गर्न थालेको छ। बागमती प्रदेश यातायात व्यवस्था कार्यालयले सवारी साधनका 22 लाख भन्दा धेरै फाइल डिजिटलाइज गर्ने प्रक्रिया सुरु गरेको हो। हाल यस्ता फाइल व्यवस्थित गर्न नसक्दा कार्य सम्पादनमा धेरै समय लाग्ने र कतिपय फाइल त कार्यालयबाटै हराउने गरेका छन्। 22 लाख सवारी साधनका फाइल डिजिटलाइज गर्न बागमती प्रदेश सरकारले 100 जना डाटा इन्ट्रिजकर्ता समेत भर्ना गरेको छ। पुस 1 गतेदेखि डाटा इन्ट्रिजकर्तालाई यातायात कार्यालयमा खटाइएको छ। यातायात कार्यालय गुर्जाधार सहित एकान्तकुना, चितवन, हेटौडा, बनेपा तथा खुरकोटमा डाटा इन्ट्रीका लागि करारका कर्मचारी खटाइएका छन्। बागमती प्रदेशमा करिब 16 लाख मोटरसाइकल तथा 6 लाख चार पाङ्ग्रे सवारी साधन दर्ता छन्। 2 वर्षभित्र काम सम्पन्न हुने बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। कतिपय यातायात कार्यालयमा फाइल राख्ने ठाउँको समेत अभाव छ, जसका कारण कतिपय सवारी धनीलाई नै फाइल बुझाएर पठाउने गरिएको जनाइएको छ। व्यवस्थित नहुँदा फाइल चोरी समेत हुने गरेका छन्। सामान्य टहरो बनाएर फाइलहरू राखिएका छन्। गत असोजको भारी वर्षापछिको भेल टहरोमा पस्दा कतिपय फाइल भिजेर बिग्रिएका छन्। सबै रेकर्ड डिजिटलाइज भएपछि कर प्रणाली पनि सुधारिने यातायातका कर्मचारीहरू बताउँछन्। हाल सवारी साधनको नम्बर राखेपछि मात्र धनी थाहा हुने प्रणाली छ। अब नामका आधारमा उसको नाममा रहेका सबै सवारी साधन थाहा हुने र यसले यातायात सम्बन्धी कर असुलीलाई समेत सहज र व्यवस्थित बनाउनेछ। अब लाइसेन्स लिँदा तथा नवीकरण गर्दा यातायात कार्यालयमा बायोमेट्रिक दिने तथा फोटो खिच्नु नपर्ने भएको छ। यसका लागि राष्ट्रिय परिचय पत्र नम्बर भने अनिवार्य हुनेछ। यातायातका कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीले अनुसन्धान गर्न थालेपछि त्यसको विरोधमा कर्मचारीले सर्वसाधारणलाई दुःख दिन थालेका छन्। कर्मचारीले खास गरेर सवारी चालक अनुमति पत्र, लाइसेन्स नवीकरणमा दुःख दिन थालेका हुन्। यातायात व्यवस्था विभाग र प्रदेश यातायात मन्त्रालयले अनलाइनमा प्रष्ट विवरण भएको हकमा जुनसुकै कार्यालयबाट पनि नवीकरण गर्न निर्देशन दिइसकेको छ। तर केही महिनादेखि यातायात कार्यालयहरूले लाइसेन्स जारी भएकै कार्यालयमा नवीकरणका लागि पठाउन थालेका छन्। यसले सर्वसाधारण शास्ति भोग्न बाध्य छन्। यातायातका कर्मचारीको मिलोमतमा बिना परीक्षा यातायातको अनलाइन सिस्टममा बदमासी गरेर करिब 1 लाख भन्दा धेरै लाइसेन्स जारी भएको यातायात व्यवस्था विभागकै छानबिनबाट खुलेको छ। पुराना लाइसेन्स नम्बर राखेर परीक्षा नै नलिई विभिन्न यातायात कार्यालयले लाइसेन्स बिक्री गरेका थिए, जसमा सीआईबीले केही कर्मचारीलाई पक्राउ गरी मुद्दा दायर गरिसकेको छ।